व्यक्ति धरानको हिरो, धरानको राजा जस्तो मान्छेलाई अनि धरान छोडेर जानु भन्नु पर्दाखेरि त पारो तातिन्छ नि त। जस्तै एउटा कुरो म के भन्न चाहन्छु भने उदाहरण, राम्रो काम गर्ने मेयर साहबलाई यसै थर्काएको देख्दा म त्यहाँ भएको भए मैले चाहिँ गएर चर्काइदिन्छु जस्तो मलाई रिस उठिसकेको थियो।
होइन, तपाईँ एउटा होइन, तपाईँ जस्तो व्यक्तिले पनि धरानमा गएर त्यसलाई पड्काइदिन्छु भन्न अलिकति सुहाउँछ र भने तपाईँले नि।
तर एउटा कुरो के भन्छ यस्तो हो नि, फलामलाई काट्न फलाम नै चाहिन्छ क्या, बोलीले काट्ने बोली, बोलीले काट्ने बोली नै चाहिन्छ।
हुन त हो, हिरा काट्ने हिराले
यति उसले एक्सन गर्छ भने उसले यति धरानमा मेयर साहबलाई छोडेर जानुपर्छ भन्यो भने हामीलाई त्यो पार तात्दैन त, उसले गरेको हो नि त। यस्ता व्यक्तिहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ र यस्ता व्यक्तिहरूलाई चाहिँ त्यहाँको एउटा भाके चोक भनिन्छ, भानु चोक के के भानु चोकमा लगेर त्यहाँ चाहिँ फाँसी चलाउनु पर्ने व्यक्तिहरू हो कि यिनीहरू चाहिँ।
भानुचोक
अनि यस्ता यो समाजको यो के भन्छ, यो किराहरू भन्छ नि, के को किराहरू जस्तो अदालत खडा गरेर पनि यस्ता एक दुईजना व्यक्तिलाई फाँसी दियो भनेदेखि पछिको के सन्तानहरूले चाहिँ के कुरो सिक्छ कि त्यस्ता व्यक्तिहरू जो गलत बाटोमा हिँडिरहेको छ, गलत समाजलाई गलत बाटोमा डोराइरहेको छ, यस्ता व्यक्तिहरूको चाहिँ अथवा त्यस्ता कुराहरूबाट सिक्ने व्यक्तिहरू इन्सपायर हुने व्यक्ति।
ए फाँसी नै दिनुपर्ने व्यक्तिहरू हो यिनीहरू। सर, तपाईँलाई स्वागत छ हाम्रो मिडियामा।
धन्यवाद, नमस्ते सबैलाई।
हिजो अस्ति मात्रै धरानमा फेरि पनि धरानको मेयर हर्क साम्पाङको अफिस कार्यालयमा चाहिँ त्यहाँको पूर्व वडाध्यक्ष रोशन अधिकारी र बिर्खे भट्टराई भन्ने व्यक्तिले चाहिँ त्यहाँनिर फेरि तहल्का मचाएका छन् होइन। त्यहाँ कसैले चाहिँ पाइप काटेको, आगो लगाइदिएको चाहिँ कामहरू चाहिँ यिनीहरूकै हो भन्दाखेरि चाहिँ धरानका मेयर हर्क साम्पाङलाई धरानमा बस्न यसलाई लायक छैन भन्ने कुरो पनि आइरहेको छ। तपाईँले यसलाई कसरी हेर्नुभएको छ? तपाईँले त्यो भिडियो देख्नुभयो होला नि।
सामाजिक सञ्जालमा धेरै कुराहरू आइरहेको मैले धरानको बारेमा हेरिरहेको छु र हर्क साम्पाङ मेयर साहबले पनि के कुराहरू पोस्ट गरिरहेको कुराहरू देख्छु भनेदेखि र के विवादहरू भएको देखिरहेको छ। खास त वास्तवमा यो ठुलो कुरा जस्तो त मलाई लाग्दैन, तर के बोलेको कुराहरू सुन्दा त कहिले कहिले त पार तातेर आउँछ, त्यस्तो कुराहरू गरेको देखिन्छ। हर्क साम्पाङले चाहिँ ठ्याक्कै ल्याए जस्तो के हरेक कुराको यस्तो डरेर लगाइदिने, आफै आफ्नो मान्छेको लगेर डरेर लगाइदिने, पाइप जलाइदिने, अनि यो पाइप काटिदिने, त्यसपछि त्यो पाइपको पानी चाहिँ नआएन, त्यो अब हर्क चाहिँ यो धरान छोडेर जानुपर्छ भनेर जुन कुराहरू अभिव्यक्ति दिइरहेको छ नि, यो कुराहरू सुन्दाखेरि कहिले कहिले हामी जस्तो मान्छेहरूलाई जुन सत्यको पक्षमा वकालत गर्ने, सत्यको पक्षमा हामी बोल्ने व्यक्तिहरूलाई पनि कहिले कहिले यस्तो पारा तातिन्छ। वास्तवमा यसरी एउटा कुरो हेऱ्यो भनेदेखि के हर्क साम्पाङले जति जुन प्रकारको जुन रोशन के अधिकारी के समथिङ भन्ने छ नि, त्यो व्यक्तिले उमेर हुँदा यो गरेको थियो त, चर्चा परिचर्चा आएको थियो त, उसले गरेको कामहरू आएको थियो त।
हजुर हजुर, ऊ त वडाध्यक्ष हो, पूर्व वडाध्यक्ष हो, 17 नम्बरको पूर्व वडाध्यक्ष भनिरहेको छ।
त्यो त पूर्व वडा आदेश भने उसको वडामा त्यस्तो कुराहरू भएको त थिएन नि त। धरान जनताले धेरै कुरा राहत पाएको छ, धेरै कुराहरू भएको छ। यसरी हेऱ्यौ भने अहिले त कस्तो राम्रो पार्क बनाएको छ, पार्क मात्र होइन, कोखाको पानी यता धरानमा ल्याएर दिएको छ। यस्तो राम्रो काम गर्ने मेयर साहबलाई यसै थर्काएको देख्दा म त्यहाँ भएको भए मैले चाहिँ गएर चर्काइदिन्छु जस्तो मलाई रिस उठिसकेको थियो।
होइन, तपाईँ एउटा होइन, तपाईँ जस्तो व्यक्तिले पनि धरानमा गएर त्यसलाई पड्काइदिन्छु भन्न अलिकति सुहाउँछ र भने तपाईँले नि।
तर एउटा कुरो के भन्छ यस्तो हो नि, फलामलाई काट्न फलाम नै चाहिन्छ क्या, बोलीले काट्ने बोली, बोलीले काट्ने बोली नै चाहिन्छ।
हुन त हो, हिरा काट्ने हिराले मतलब
यति उसले एक्सन गर्छ भने उसले यति धरानमा मेयर साहबलाई छोडेर जानुपर्छ भन्यो भने हामीलाई त्यो पार तात्दैन त। अनि त्यसै कारणले गर्दा उसले एउटा राम्रो काम गर्ने व्यक्ति, धरानको हिरो, धरानको राजा जस्तो मान्छेलाई अनि धरान छोडेर जानु भन्नु पर्दाखेरि त पारो तातिन्छ नि त।
अघि तपाईँले कुरा पनि
जस्तै एउटा कुरो म के भन्न चाहन्छु भने उदाहरणको निम्ति यो मान्छेले भन्दै गरेको त्यो धुलोभित्रको यो सर्पलाई धेरै नजिस्किनु टोक्छ भन्छ नि, धुलोभित्रको सर्पलाई धेरै झिस्काइरह्यो भने टोक्छ भने जस्तै हर्क साम्पाङलाई यदि यसै झिस्काइरह्यो भने हर्क साम्पाङको मान्छेहरू, हर्क साम्पाङलाई सपोर्ट गर्ने, हर्क साम्पाङलाई माया गर्ने व्यक्तिहरूको पनि रिस तातिन्छ तातिँदैन भनौँ न।
दुलोभित्रको सर्पलाई
अनि त्यसपछि टोक्नु कर लाग्छ के। अनि त्यही कारणले गर्दा म एउटा कुरो च्यालेन्ज सबभन्दा सुरुमै के भन्न चाहन्छु भने यति हर्क साम्पाङलाई धरानबाट लख्नु होइन, तर धरानबाट हर्क साम्पाङ होइन, तिमीहरू चाहिँ लखटिने छ, कालो मुसुरो दलिन्छ तिनीहरूलाई, कालो मुसुरो मात्र होइन, त्यहाँ जुत्ता र चप्पलको माला लाइन्छ र कालो मुसुरो ढलेर उनीहरूलाई धरानबाट चाहिँ त्यहाँ सुनसरीको त्यो खोला काटेर उता इन्डियातिर भगाइदिन्छ। त्यो काम चाहिँ गर्न नपरोस् भनेर चाहिँ म तिनीहरूलाई चेतावनी दिन चाहन्छु।
तपाईँले ठाडै चेतावनी दिएर तपाईँ त अब तपाईँले त पुरै अब कालो मोसो दल्छु, तिनीहरूलाई गएर म भावे पड्काउँछु भन्ने अलिकति सुहाउँछ र तपाईँ जस्तो व्यक्तिले?
अब यस्तो मैले अघि नै भनेको थिएँ, म सुहाउने नसुहाउने कुरो होइन नि त। मान्छे आवेगमा आउने सिचुएसन क्रिएसन गरिसकेपछि अनि अथवा आवेगमा मान्छेलाई अनि उ गरेर झिस्काइरह्यो भनेदेखि लाटो पनि बोल्छ अरे भन्ने कुरा तपाईँले सुन्नुभयो होला नि, लाटोलाई पनि रिस उठ्छ अरे भन्ने कुरा त सुन्यो भने नि। त्यस्तै हो के, हामीले सुहाउँदैन होला, हामीले नसुनेको कारण अहिलेसम्म केही पनि गरेको छैन।
अब यिनीहरूले के चोरले चोरको खुट्टा काट भन्दाखेरि चाहिँ निकाले जस्तो कुरो गरिरहेको छ नि त यिनीहरूले त।
तर एउटा कुरो यति बाध्यतापूर्ण गर्नु
हर्क साम्पाङले त तैँले जलाएको पाइप काटेको हो, तैँले आगो लगाएको हो भनेको छैन। तर रोशन अधिकारीले चाहिँ त्यहाँ के भनेको छ भने मैले नै गरेको हो कि, मैले नै जलाएको हो कि भनेर उसले चोरको खुट्टा काट भन्दाखेरि ताने जस्तो कुरो गरिरहेको छ नि त नि।
हो। अब त्यही कारणले गर्दा एउटा कानुनी पाटोमा बुझ्दै गर्नुपर्ने, जानुपर्ने अथवा साइकोलोजी रूपमा बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि चाहिँ तपाईँले भन्नु चाहिँ चोरले खुट्टा काट भन्ने कार्य जस्तै नै यो लाउने चाहिँ अब उसको अभिव्यक्तिबाट के प्रुभ हुन्छ भनेदेखि त्यही व्यक्तिहरू नै हो क्या जो हर्क सामाङलाई विफल बनाउनु छ, असफल बनाउन खोजिरहेको छ, हर्क सामाङ खुट्टा तानिरहेको छ, हर्क सामाङ मेयर साहबलाई ननान एउटा बदला लिने भावना लिएर हिँडिरहेको छ।
भनेपछि तपाईँले अब
अनि त्यसपछि हर्क सामाङमा जुन प्रहारहरू अनि दिनु भइरहेको छ, यो सब गर्ने कुराहरू चाहिँ उनीहरूबाट नै हो भन्ने कुरा त हामीले यहाँबाट प्रमाणित गर्न त सकिन्छ नि त। वास्तवमा एउटा कुरो के हुन्छ भने रियाक्सनको एक्सन पनि हुन्छ, तर एउटा कुरो राम्रो काम गरेपछि पोजिटिभ एउटा सिद्धान्त छ भने नेगेटिभ एउटा सिद्धान्त पनि छ। जहाँ पोजिटिभ मात्रै भइदियो भने त्यो ठाउँहरू पनि विकास त हुँदैन र त्यो ठाउँहरूमा विरोधी गर्ने मान्छे भएन भनेदेखि अनि पोजिटिभको पनि त्यति भ्यालु हुँदैन क्या, नेगेटिभ मान्छेहरू पनि चाहिन्छ, तर चाहिने भन्दा बढी भयो क्या यिनीहरू चाहिँ। अनि तर चाहिने भन्दा बढी चाहिँ
होइन यिनीहरू चाहिँ अब वडा 17 का वडा अध्यक्ष, अनि त्यसपछि आएर पूर्व वडा चाहिँ बिर्खे भट्टराई भन्नुभयो, अनि त्यसपछि रोशन अधिकारीले चाहिँ यिनीहरूले चाहिँ पाइप जलाएको हो, यिनीहरूले नै गरेको हो भन्ने तपाईँ ठोका दिइरहनु भएको कि के हो?
तर यो बिर्खे भट्टराई, हजुर यो त ठक्कुवा होइन कि यो त एउटा साइकोलोजी पालाले बौद्धिक हिसाबले एउटा एनालाइज गर्दै गर्दै के त उनीहरू पनि देखिन्छ नि त, जुन चोर त्यसको ठुलो स्वर भने जस्तै जुन प्रकारले भर्खर अनि यो आगो जलाएर त्यत्रो जङ्गल नाश भएको छ, त्यसपछि पाइप जलेको छ, धराने जनताले पानी नपाएर शास्ति भएको छ, त्यो पानी नपाएका कारणले गर्दा त्यहाँ कतिजना बिरामी भएको छ होला, अनि कति बिरामी भएको छ होला, कतिजना ऊ भएको छ।
यो त हर्क साम्पाङको मात्रै ठेक्का हो त यो।
त्यही कारणले गर्दा यस्तो अवस्थामा पुर्याउने कामहरू त यी व्यक्तिहरूले गरेको हो नि त। यस्ता व्यक्तिहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ र यस्ता व्यक्तिहरूलाई चाहिँ त्यहाँको एउटा भाके चोक भनिन्छ, भानु चोक के भानु चोकमा लगेर त्यहाँ चाहिँ फाँसी चलाउनु पर्ने व्यक्तिहरू हो कि यिनीहरू चाहिँ।
भानुचोक
अनि यस्ता यो समाजको यो के भन्छ यो किराहरू भन्छ नि, के को किराहरू जस्तो चाहिँ यस्ता व्यक्तिहरूलाई चाहिँ उता भानु चोकमा गएर चाहिँ सुली बनाएर चाहिँ त्यहाँ चाहिँ टाँसिनुपर्ने व्यक्तिहरू हो कि खास।
ए फाँसी नै दिनुपर्ने व्यक्तिहरू हो यिनीहरू।
अनि किन भनेदेखि धरानको हित चाहँदैन, नेपालको हित चाहँदैन, उनीहरूले धरानको विकास भएको चाहँदैन, उनीहरू नेगेटिभ मान्छेहरू, नेगेटिभ काम गर्ने व्यक्तिहरू, जनतालाई दुःख दिने अनि समाजलाई दुःख दिने, हर्क साम्पाङलाई दुःख दिने मात्र नभइकन समाजका एउटा व्यथितिलाई उक्साउने र नेगेटिभ कुराहरूलाई अनि चाहिँ उनीहरूले प्रस्ट्याउने, के भन्छ त्यो फैलाउने काम गर्ने व्यक्तिहरू हो। त्यही कारणले गर्दा चाहिँ यस्ता व्यक्तिहरूलाई, यो पार्टीका झोलेहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ र यस्ताहरूलाई चाहिँ जनअदालत खरेर नेपालको कानुनमा अहिलेसम्म यो जुन फाँसी चलाउने सिस्टम छैन, नेपालको संविधानले त्यो कुरा लेखिदिएको छैन, नेपालको कानुनले त्यो दिएको छैन। कानुन परिमार्जन गरेर भए पनि जनताको जनअदालत खडा गरेर पनि यस्ता एक दुईजना व्यक्तिलाई फाँसी दियो भनेदेखि पछिको के सन्तानहरूले चाहिँ के कुरा सिक्छ कि त्यस्ता व्यक्तिहरू जो गलत बाटोमा हिँडिरहेको छ, गलत समाजलाई गलत बाटोमा डोराइरहेको छ, यस्ता व्यक्तिहरूको ले चाहिँ अथवा त्यस्ता कुराहरूबाट सिक्ने व्यक्तिहरू, इन्सपायर हुने व्यक्तिहरू चाहिँ कम हुन्छ कि भनेर चाहिँ मलाई लागिरहेको छ खासमा।
यो त दादागिरी जस्तो पनि अघि तपाईँले भन्नुभयो, दादागिरी नै भयो, किनभने मेयर साहबको कार्यालयमै गएर चाहिँ
होइन, त्यो दिनमा यदि त्यहाँ सिसी क्यामेरा नभएको भए, पुलिस नभएको भए त त्यहाँ फिर्थ्यो, ज्यान खतरा छ, एकदम हर्कसम्मको ज्यान खतरा छ होइन।
हर्क साम्पाङले भिड्थ्यो भनेको। हर्क साम्पाङले त सिङ्गल सिङ्गल पनि भिड्न, म दुश्मनलाई सिङ्गल सिङ्गल पनि भिड्छु भन्नुहुन्छ नि त।
अहिले सिङ्गल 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 भिड्न त भन्नुभयो मेरो साहब, सिङ्गल सिङ्गल भिड्न त सक्छ, म जसले पनि सक्छ, जो पनि भिड्न सक्छ, तर एकजनाबाटमा 10 जना मान्छे आइदियो भने त भिड्न सक्दैन नि त। त्यहाँ त उनीहरू हुल्दियो, उनीहरूले जे पनि गर्न सक्ने अवस्था थियो। तपाईँले यति मात्र होइन, आजभन्दा 6-7 महिना अगाडि जुन बोट बिरुवा रोप्ने सिलसिलामा पनि त्यहाँ त हर्क साम्पाङलाई लखर्दै थियो, नाथाम गाली गरेको थियो, हर्क साम्पाङलाई पिट्नका निम्ति त्यो रोशन के अरे अधिकारी भन्ने मान्छे अगाडि बढिसकेको थियो, जुन व्यक्तिले सार्वजनिक जग्गा चाहिँ हरापेर बसेको छ अनि हरापेर आफ्नो व्यक्तिगत फाइदाको निम्ति प्रयोग गरेको छ, अनि आफूले गल्ती गरेको गल्तीहरू चाहिँ नदेखिने तर हर्क साम्पाङलाई चाहिँ उसले पिट्ला जस्तो हमला गरेको कुराहरू चाहिँ हामीले त्यहाँबाट गरेको छ। त्यही कारण हर्क साम्पाङको ज्यान पनि यसै धरापमा छ जस्तो लाग्छ। हर्क साम्पाङज्यूलाई म अझ यो मिडियाबाट एउटा कुरो के भन्छु भने, तपाईँ समाजको लागि, आफ्नो त्यो ठाउँको लागि, आफ्नो नगरपालिकाको लागि ज्यान दिएर काम गरिरहनु भएको छ, तर तपाईँको ज्यान खतरा छ। त्यो कारण तपाईँ अहिले काम गर्दै गर्दाखेरि, हिँड्दै गर्दाखेरि चाहिँ तपाईँ चाहिँ एकदम लुकेर हिँड्नु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। किनभने नेपाल देश भनेको यस्तो खाले देश हो, राम्रो गर्ने मान्छेहरूलाई मार्ने, राम्रो गर्ने मान्छेहरूलाई सिध्याउने, राम्रो गर्ने मान्छेहरूलाई चाहिँ बाँच्न नदिने ठाउँ हो। यहाँ त खराबी खराब चोर फटाहा गुन्डाहरू जस्ता मान्छेहरू बसोबास गरेको, त्यस्ता व्यक्तिले नेतृत्व गरेको देश हो जस्तो मलाई लाग्छ। त्यही कारणले गर्दा हर्क साम्पाङज्यू, मेयर साहबज्यू, तपाईँ अहिले एकदम के भन्छ डेन्जर जोनमा तपाईँ हुनुहुन्छ। तपाईँ एकदम हरेक पाइला पाइलामा हरेक कुराहरूमा चाहिँ तपाईँ काम गर्दै गर्दाखेरि, हिँड्दै गर्दाखेरि, खाँदै गर्दा, सुत्दै गर्दा चाहिँ तपाईँले एकदम ध्यान पुऱ्याउनु हुन म चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
जस्तै अब अघि तपाईँले कुरा गर्नुभयो, भानुचकमा ल्याएर तिनीहरूलाई सुलीमा चढाउनुपर्छ, फाँसी दिनुपर्छ, त्यसपछि कालोमोसो दल्नुपर्छ, यिनीहरूले अराजक गरिरहेका छन् भनिरहेका छन्। तर ती व्यक्तिहरूले चाहिँ जुन अहिले धरानमा भइरहेको, जुन अहिले आँपहरू फलिरहेको छ, फलफुल बिरुवाहरू फुलिरहेको छ, त्यसपछि त्यहाँनिर पानी कोकाको पानी त अब यस्तो अहिले प्याक प्याक लाग्ने, यस्तै काठमाडौँ ठाउँमा त कति कति ठाउँमा त यस्तो पानीको समस्या आइरहेको ठाउँ छ, धरानमा त झन् त्यत्रो गर्मीको ठाउँमा त्यस्तो समस्या भइरहेको छ। त्यही पाइप चाहिँ बार बार काटिन्छ, त्यही पाइपलाई चाहिँ बार बार आगो लगाइन्छ, अनि त्यही व्यक्तिहरू, त्यही धरानका व्यक्तिहरू चाहिँ के हर्क साम्पाङले लिएको ठेक्का हो र त्यो?
त्यही त भन्दैछु त, जसले त्यो पाइप काट्यो आफ्नो श्रीमतीको घाँटी काट्नु जस्तै हो, आफ्नो बच्चाको घाँटी काट्नु जस्तो, आफ्नो छोरा, आफ्नो छोरी, आफ्नो आमा, आफ्नो बाउको घाँटी काट्नु जस्तै हो। किनभनेदेखि मानव जातिको जीवन पानीको 3/3 भागबाट बनेको हुन्छ। त्यो यस्तो महत्त्वपूर्ण चिज हो, त्यो पानी बिना मान्छे जाति र जीवजन्तु साथै बोट बिरुवा कोही पनि बाँच्न सक्दैन। यस्तो महत्त्वपूर्ण चिज पानीलाई पनि धरानी जनताले खान नपाओस्, धरानी जनता मरोस्, अनि धरानी जनतामाथिको जीवनमाथि खेलबाड गर्ने व्यक्तिहरू भनेको त यिनीहरू जस्तो खराब मान्छे, यिनीहरूसँग दुष्ट व्यक्ति को होला तपाईँहरू सोच्नुहोस् त। यस्ता व्यक्तिहरू जो चाहिँ दुष्ट काम गर्ने, दुष्टीय काम गर्ने, नराम्रा काम गर्ने, नेगेटिभ कुराहरू गर्ने, अनि यस्ता समाजलाई, आफ्नो समुदायलाई, आफ्नो घर परिवारलाई, आफ्नो आफन्त जसलाई जनलाई यो बाँचोस् भन्ने नचाहने व्यक्तिहरूलाई अब गर्नुपर्ने के त? यिनीहरूलाई चाहिँ म हर्क साम्पाङ ठाउँमा भएको भए साँच्ची नै त्यहाँ चाहिँ फाँसी चढाउँथ्यो होला यस्ता व्यक्तिहरूलाई। यो काम हर्क साम्पाङले यति नम्रतापूर्वक उहाँले एकदम अनि जोड तारेर काम गरिरहनु भएको छ। उहाँलाई हो कोखाको पानी ल्याएर धरानी जनताले खुवाउनु मेरो भयो भने खुवाउनै पर्छ भने उहाँ ठेके लिएको त होइन, उहाँ ल्याउनु पर्छ भनेको त होइन नि त, एउटा दायित्व हो, मैले मेरो आफ्नो दायित्व हो। म पालिकाको
होइन, मेयरले त आदेश दिए हुन्छ, अनि त्यसपछि मेयरले त आदेश दिए पुग्छ भन्ने कुरा आइरहेछ नि त।
मेयर साहबको म अनि त्यो सुन्नु न, मेयर साहबको मेरो जिम्मेवारी हो, मेरो जनतालाई सुख पाओस्, मेरो समुदायले, मेरो जातिले, मेरा अनि के भन्छ आमा बाउ, मेरा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ दुःख नपाओस् भन्ने हिसाबले उहाँ जुन प्रकारले खट्नुभएको छ, जुन दिलो ज्यानले खट्नुभएको छ, यो एकदम सामान्य छ। तर त्यो त उहाँले गरेको जुन अनि जनताप्रतिको एउटा माया, उहाँले जनताप्रति गरेको प्रेम र स्नेह हो नि त। तर यो कुरो जसले बुझेको छैन नि, ती व्यक्तिहरूको जीवन हेर्दै गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यी व्यक्तिलाई श्राप्यो भने श्राप लाग्छ हामी जस्तो मान्छेले, तर आशिष दियो भने आशिष लाग्छ। तर यी व्यक्तिहरूको कारणले गर्दा समाज बिग्रिरहेको छ भने हामी श्राप बोल्छौँ यिनीहरूको लागि। किनभनेदेखि यिनीहरूको कारणले हजारौँजना मान्छे नपरुन्, हजारौँ मान्छेहरूले चाहिँ दुःख नपाउन् भन्ने हाम्रो इच्छा चाहना हो। त्यही कारणले गर्दा यस्ता व्यक्तिहरूलाई हामी कानुनी दायरामा ल्याएर हुन्छ कि यो सबुत भेट्दैन होला कानुनी दायरामा ल्याउँदाखेरि नि, तर यस्ता व्यक्तिहरूलाई चाहिँ जुन समाजको विकासमाथि खेलवाड गर्ने, जनताको जीवधनमाथि जुन जीव ज्यानमाथि जुन अनि खेलवाड गर्ने कार्यहरू गरिरहेको छ चाहिँ यस्ता व्यक्तिहरूलाई यदि चिन्न सक्यो भने, यदि थाहा गर्न सक्यो भने, ठकुवा दिन सक्यो भने, प्रमाण भेट्यो भने चाहिँ यस्ता व्यक्तिहरूलाई चाहिँ कानुनी दायरा मात्र होइन कि जनअदालत गरेर चाहिँ कडाभन्दा कडा चाहिँ के अरे सजाय नै दिनैपर्छ भन्ने मेरो विचारधारा हो।